सबै प्रकारको कृषि कार्यका लागि हावापानी सुहाउँदो भएकोले भोजपुर कृषि विषयको अध्ययन केन्द्र बनेको हो। प्रयोगात्मक विषय भएकाले पढ्नलाई महँगो हुने कृषि विषय भोजपुर सदरमुकाममा कम लागतमा पढ्न सकिने सरकारी संस्थान भएकाले तराई भेगका विद्यार्थीका लागि समेत भोजपुर पहिलो रोजाइ बनेको बताउँछन्। कृषि विषयप्रति विद्यार्थीको खासै रुचि नरहने हुँदा शैक्षिक संस्थानको अपर्याप्तका कारण विद्यार्थीहरू टाढा जिल्लाबाट भोजपुर पढ्न आएका छन्।
कृषिमा चाहिँ बढी स्कोप छ जस्तो लाग्छ मलाई भविष्यको लागि चाहिँ, लङ टाइमको लागि। अब केही जागिर नपाए पनि, खान नसके पनि आफैले आफै निर्भर गर्न सक्छौँ कि आफैले गरेर र अरूलाई पनि बाँच्न दिने गर्न सक्छौँ।
कम खर्च पनि लाग्छ अरू कलेजको भन्दा, त्यही भएर पनि आएको।
यहाँको हावापानी रुकुमको जस्तै यहाँको मिल्ने भएको कारणले यहाँ आएको होइन। के हो भने हामीले अरू विषयभन्दा कृषिलाई जोड दिएर कृषिलाई विकास गर्नको निम्ति केही पढौँ, अरूलाई पनि सिकाउँ होइन। सबै विद्यार्थीहरूलाई तराईको हावापानीभन्दा पहाडको हावापानी एकदम हामीहरूलाई मिल्ने भएको कारणले यहाँ पढ्न आएको होइन।
कृषि विषयको प्रयोगात्मक कार्य गर्नका लागि हावापानी माटोको महत्त्वपूर्ण भूमिका हुने भएकोले सहज वातावरणका कारण भोजपुरमा दुर्गम हुम्ला, जुम्लादेखि सुगम काठमाडौँ, काभ्रे, कास्की जिल्लादेखि विद्यार्थीहरू पढ्न आएका छन्। कृषि विषय पढ्ने विद्यार्थीहरू जिल्लाभित्र भन्दा जिल्ला बाहिरबाट आएकाले संख्या अत्याधिक रहेको छ। यहाँको इन्स्टिच्युट सरकारी भएकाले विद्यार्थीलाई हरेक सेवा सुविधामा सहुलियत दिएकाले आकर्षण बढेको इन्स्टिच्युटले बताएको छ।
एग्रिकल्चर नेपालको बेसिसमा चाहिँ 80% पिपुल चाहिँ एग्रिकल्चरमा डिपेन्ड हुन्छ। अनि तिनीहरूलाई चाहिँ शिक्षा हुनुपर्छ चाहिँ कसरी एग्रिकल्चर गर्ने, कसरी इरिगेसन गर्ने, कसरी समयमा चाहिँ मिक्स क्रपिङ गर्ने। अनि अर्को कुरा चाहिँ अनि तिनीहरूको बारेमा चाहिँ राम्रोसँग जानकारी गर्नको लागि चाहिँ एग्रिकल्चर पढेपछि राम्रो हुन्छ।
यो भनेको चाहिँ अहिले भर्खरै स्थापना हुँदै गरेको कलेज भएको कारणले यहाँनिर सुविधाको रूपमा फेसिलिटी जुन विद्यार्थीले इन्फ्रास्ट्रक्चर युज गर्न पाउँछन् त्यो इन्फ्रास्ट्रक्चर्सहरू एकदम पर्याप्त मात्रामा भएको कारणले गर्दाखेरि विद्यार्थीहरू यहाँ एकदम लाभान्वित भएका छन्। अनि अर्को कुरा भनेको चाहिँ यहाँनिर जुन विद्यार्थीले जुन मौसम छ, बस्नका लागि वातावरण छ, वातावरण पनि एकदम विद्यार्थीको लागि पढ्न योग्य वातावरण छ।
पहाडी लोकमार्गले भोजपुर सदरमुकाम छोएपछि 5 वर्ष अघि राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर शिवकुमार राईले भोजपुरमा आएर सुम्निमा पोलिटेक्निक इन्स्टिच्युटको नाम प्रस्ताव गरेका थिए। त्यसको 2 वर्षपछि इन्स्टिच्युट स्थापना भएको थियो। न्युज 24 का लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।